तपाईहरूलाई तलमाथि गर्ने छुट छैन, तिमीहरूलाई तलमाथि गर्ने छुट छैन। यो देश कसैको बाजेको वीरता होइन। जनताभन्दा यदि सरकार पर हुन्छ भने त्यो सरकार धेरै टिक्दैन, त्यो सरकारको राम्रो सङ्केत होइन। त्यही भएर जनता बुझ, जनता बुझ, सामान्य जनतालाई यो देशमा जीविका चलाउन कति गाह्रो छ त्यो बुझ्नु पर्यो। तपाईँले 10 रुपियाँको चिया खुवाउने एउटा भट्टीमा गएर चाहिँ सरकारका प्रतिनिधिहरू एकचोटि जानु पर्यो, आर्थिक अवस्था सोध्नु पर्यो। त्यो नसोधिकन 50,000को फाइन, 1 लाखको फाइन, यता जरिवाना ठगेछ, यता ट्याक्स 3% कर समाता कर रे। गृहमन्त्रीज्यू के गर्दै बस्नुभयो? किन उहाँ क्यामेरा लिएर एक महिना पहिल्यै सुनसरीमा गएर यसको समाधान गर्नु भएन? यो सायद एक तरिकामा प्रेडिक्टेड इन्सिडेन्ट थियो, यो सायद पूर्व अनुमान गरिएको कुरा थियो कि यो द्वन्द्व हुनेवालै थियो। तर दलाई लामाको 91औं जन्म उत्सव किन चाहिँ नेपालको नागार्जुन नगरपालिका स्थित नामग्याल विद्यालयमा 14औं दलाई लामाको 91औं जन्मदिन मनाइएको छ भनेर चाहिँ उहाँहरूले यो विज्ञप्ति सार्वजनिक गर्नुभयो। यो बर्थडे सेरेमनीमा, यो जन्म उत्सवमा चाहिँ विदेशी नियोगका प्रतिनिधिहरू पनि आएका थिए, यसमा एम्बेसीका मान्छेहरू पनि आएका थिए। कसैले यदि व्यक्तिगत आफ्नो घरमा मनाउँछ भने हामीलाई त्यसमा समस्या छैन, तर बकाइदा विदेशी नियोगका प्रतिनिधि बोलाएर यो देशमा सबैभन्दा पहिलो पटक यसरी दलाई लामाको 91औं बर्थडे किन मनाइयो, जन्म उत्सव किन मनाइयो? यसले कतातिर पोइन्ट गर्दैछ? यसले यो देशमा चाहिँ कुनै खालको वैदेशिक चलखेल भइरहेको छ र सायद सरकार पनि त्यतितिर लिनियन्ट छ कि, सरकार पनि त्योतिर अलाइन छ कि भन्ने यो ठाडै सङ्केत हो। एउटा कुरा के सम्झौँ भने हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देश दुईटा ठुला शक्ति राष्ट्रको बीचमा छ र सरकारको यस्तो कुनै पनि फरेन इन्भेजनको लागि चाहिँ अलाइन भएको यदि नीति आयो भने त्यसको लागि हामीले ठुलो ध्यान आकर्षण गर्न जरुरी छ। सरकारले यो 1970, सन् 1970को खम्पा विद्रोहले हाम्रो देशमा ल्याएको कुन खालको चाहिँ भूराजनीतिक सङ्कट थियो भनेर त्यसको बारेमा नबिर्सियोस्। हामी दुईटा ढुङ्गा बिचको तरुल हो र यसको लागि एकदम चतुर कूटनीतिज्ञ मान्छे चाहिन्छ। यस्तो म आएर म जनतालाई ठोकेर ठिक पार्छु, म सबै हाम्रो छिमेकीलाई चाहिँ एक ठाउँमा ल्याएर ठोकेर ठिक पार्छु भनेर इन्सेन्सिटिभ खालको चाहिँ यदि कूटनीतिक आचरण हामीले अपनायौँ भने हामी ठुलो भूराजनीतिक सङ्कटमा जान्छौँ। यो कुरा मैले चुनावभन्दा पहिला पनि भनेका थियौँ। त्यतिखेर धेरै कुरा आए कि यसलाई कहाँबाट थाहा हुन्छ यो परराष्ट्र नीति र यसलाई कहाँबाट थाहा हुन्छ चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जान्छ भनेर। तर प्रधानमन्त्रीको एक दिन संसदमा आएर दिएको अभिव्यक्तिले यो कुरा प्रष्ट पारिदियो कि मैले भनेको सही थियो। आखिरमा यो त कसैले भन्नु परेन, यो कसै मैले फेरि व्याख्या गर्नु परेन, जनताले आफै बुझे। त्यसबाहेक मैले भनेका अरू धेरै कुराहरू जुन चाहिँ सरकारमा क्षमता भएको, सरकारमा बुद्धि विवेक भएको, प्रशासन बुझेको र विधि प्रक्रियालाई फलो गरेरै अगाडि जानुपर्छ। ठिक छ, सिस्टम चेन्ज गर्ने, तर सिस्टम चेन्ज गर्नलाई पनि विधि प्रक्रिया छोड्नु हुँदैन। संविधान भनेको यो देशको सर्वोच्च कानुन हो। त्यसलाई यदि तलमाथि गरेर हतारको काम लतार गरेर चाहिँ अगाडि बढिन्छ भने राज्य नरहने अवस्था आउँछ। त्यो हतारिएर हानठोकको राजनीति गर्ने यी फटाहरूले चाहिँ बुझुन्। त्यसबाहेक परराष्ट्र नीतिमा हामीले चाहिँ बिगारेका धेरै कुराहरू छन्। यसको बारेमा चाहिँ म सामान्य जनतालाई ध्यान आकर्षण गर्न चाहन्छु र साथै सरकारमा बसेका व्यक्तिहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो ठाउँ गयो भनेर हामीलाई चिन्ता होइन, हामी त्यो ठाउँमा हुन सक्छौँ, हामी हुन सक्थ्यौँ तर हामी भएनौँ भनेर हामीलाई त्यो चिन्ता होइन। त्यस्ता मौका, त्यस्ता अवसर कति आए, हामीले कति छोड्यौँ। हाम्रो कुरा भनेको यत्रो ठुलो ज्यान त्याग, यति धेरै मान्छेको निधन र यो आन्दोलनपछि तपाईँहरूलाई तलमाथि गर्ने छुट छैन, तिमीहरूलाई तलमाथि गर्ने छुट छैन। यो देश कसैको बाजेको वीरता होइन, यो देश सबै नेपाली जनताको हो र सबै नेपाली जनतालाई बुझेर नीति, नियम, कानुन र जरिवाना सब त्यही अनुसारको ल्याउनु पर्यो। सडकभन्दा अथवा जनताभन्दा यदि सरकार पर हुन्छ भने त्यो सरकार धेरै टिक्दैन, त्यो सरकारको राम्रो सङ्केत होइन। त्यही भएर जनता बुझ, जनता बुझ, सामान्य जनतालाई यो देशमा जीविका चलाउन कति गाह्रो छ त्यो बुझ्नु पर्यो। तपाईँले 10 रुपियाँको चिया खुवाउने एउटा भट्टीमा गएर चाहिँ सरकारका प्रतिनिधिहरू एकचोटि जानु पर्यो, आर्थिक अवस्था सोध्नु पर्यो। त्यो नसोधिकन 50,000को फाइन, 1 लाखको फाइन, यता जरिवाना ठगेछ, यता ट्याक्स 3% कर समाता कर रे। यो देशको, यो जनताको आर्थिक अवस्था तपाईँहरूले बुझ्नु भएको छ कि छैन? तपाईँले जुन बेला चाहिँ त्यो यातायात विधेयक पास के प्रपोज गर्नुभयो, प्रस्ताव गर्नुभयो, त्यतिखेर तपाईँलाई थाहा थियो कि थिएन? गल्ती भनेको कुनै सामान्य दिन कुनै सामान्य मान्छेसँग हुन सक्छ, त्यसको लागि नियतै खराब हुनु पर्दैन। कहिलेकाहीँ मबाट गल्ती होला, कहिलेकाहीँ म लाइन काटौँला, त्यतिखेर म 50,000 म 1 लाखको फाइन कसरी तिर्नु? तपाईँले के आधारमा के सोचेर चाहिँ यो यातायात विधेयक चाहिँ प्रस्तुत गर्नुभयो? यसको प्रष्ट कन्क्लुजन भनेको, यसको प्रष्ट निष्कर्ष भनेको सरकारमा गएका व्यक्तिहरूले जनताको आर्थिक अवस्था अथवा जनताको दुःख बुझेका छैनन्, जनताभन्दा निकै पर छन्। त्यो कारणले ती मान्छेहरूलाई सरकारमा जान छुट छैन। प्रधानमन्त्रीज्यू, यदि तपाईँको क्याबिनेट अथवा तपाईँको सरकारमा चाहिँ यस्ता जनतालाई नबुझेको, तपाईँ आफै नै एक तरिकामा जनताबाट धेरै पर हुनुहुन्छ, चार कोठाभित्र तपाईँले राजनीति गर्नुभयो, स्टेटस लेख्नुभयो, सबै कुरा गर्नुभयो, तर अब तपाईँले जनता नजिक हुनैपर्छ। किनभने अरू सब कुरा म सहन सक्छु, तर यत्रो ठुलो आन्दोलन भइसकेपछि, तपाईँहरू सरकारमा जानु भइसकेपछि, हामीलाई हाइज्याक गर्नु भइसकेपछि, ठिक छ हाइज्याक गर्नु समस्या भएन, तर अब सामान्य जनतालाई बुझेर त्यही अनुसारको नीति नियम लिएर आएर त्यही अनुसारको सुविधा दिएर सबै पुर्याएर त्यसपछि चाहिँ बरु जनतामा कुनै चाहिँ यदि डिसिप्लिनको समस्या छ, अनुशासनको समस्या भने त्यतिखेरलाई चाहिने उपयुक्त चाहिँ जरिवाना नियम कानुन सबै लिएर आउनुहोस्। तर त्योभन्दा पहिला जनताले खान नपाएको बेलामा तपाईँहरूलाई यता मोटा मोटा चाहिँ फाइन, मोटा मोटा चाहिँ जरिवाना ठोक्ने तपाईँहरूसँग यो सहुलियत छैन, तपाईँहरूसँग यो अधिकार छैन। र यो सुनसरीमा घटेको जुन सामूहिक द्वन्द्वको चाहिँ अवस्था छ, यसको बारेमा चाहिँ स्थानीय निकाय तथा चाहिँ सुरक्षा निकाय चाहिँ पहिल्यैदेखि उहाँहरूलाई खबर थियो। उहाँलाई यो कुरा खबर हुँदा हुँदै पनि हाम्रो गृह मन्त्रालय के गर्दै बस्यो, गृहमन्त्रीज्यू के गर्दै बस्नुभयो? किन उहाँ क्यामेरा लिएर एक महिना पहिल्यै सुनसरीमा गएर यसको समाधान गर्नु भएन? यो सायद एक तरिकामा प्रेडिक्टेड इन्सिडेन्ट थियो, यो सायद पूर्व अनुमान गरिएको कुरा थियो कि यो द्वन्द्व हुनेवालै थियो। तर त्यो हुँदाखेरि पनि उहाँहरू घुम्नलाई व्यस्त हुनुभयो, उहाँहरू नचाहिने ठाउँमा मास्क लाएर टुच्च यसो गएर चाहिँ बोर्डर हेर्न व्यस्त हुनुभयो। तर गृह सुरक्षा अथवा हाम्रो देशमा शान्ति सुरक्षा कसरी बरकरार राख्न सकिन्छ भनेर त्यो कुरामा ध्यान केन्द्रित भएन। एकजना सांसदले भन्नुभएको थियो कन्टेन्ट क्रिएटर हुनुभयो हाम्रो मन्त्रीज्यू भनेर, कि उहाँले स्टन्ट गर्नुभयो भनेर। त्यतिखेर पनि मैले होइन समय दिउँ न भनेकै हो। तर आज देशमा यस्तो निर्मम घटना घट्दाखेरि म अब त्यो भन्ने तर्खरमा छैन। यो देशमा शान्ति सुरक्षा बरकरार राख्ने तपाईँहरूको कर्तव्य हो, त्यो अनुसार काम गर्नुहोस्। क्यामेरा लिएर काम गर्नुहोस्, क्यामेरै लिएर जानुहोस्, तर ठाउँमा काम गर्नुहोस्। त्यसबाहेक अब तपाईँहरूको मुख्य जिम्मेवारी भनेको अस्ति भर्खर हाम्रो देशको पुलिसको आइजिपी साहबले भन्नुभएको थियो, यो देशमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ रोहिङ्ग्या शरणार्थी, पाकिस्तानी शरणार्थी र सोमालियाको शरणार्थीसम्म आएर चाहिँ इलिगली रिफ्युज लिएर बसेका छन्, इलिगली चाहिँ शरणार्थी भएर बसेका छन्। तीलाई अब तपाईँको काम भनेको हाम्रो देशमा चाहिँ धार्मिक द्वन्द्व हुनबाट रोक्नलाई तपाईँहरूले ती शरणार्थीलाई तुरुन्तभन्दा तुरुन्तै चाहिँ डिपोर्ट गर्न आवश्यकता छ। तपाईँको अब काम भनेको त्यही हो। यो देशमा धार्मिक स्थायित्व आजसम्म थियो, सानातिना घटना हुन्थे, तर अब यो बढ्दो चाप, शरणार्थीको बढ्दो चापका कारणले गर्दाखेरि यो देशमा धार्मिक द्वन्द्वका कारण शान्ति सुरक्षा चाहिँ नरहने अवस्था छ। त्यस कारणले क्यामेरा लिएर जानुहोस्, तर अब पाकिस्तानी शरणार्थी होस् अथवा चाहिँ रोहिङ्ग्या शरणार्थी होस् अथवा सोमालियाका शरणार्थी होस्, सबैलाई निकाल्नुहोस्, डिपोर्ट गर्नुहोस्। सायद तपाईँले गर्ने सायद मुख्य अहिले प्राथमिक काम चाहिँ यही नै होला। यति भन्दै आजको लागि म मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।